आइज है छोरी।
दाइ नरुनु न दाइ, त्यसरी रोएर हुन्छ दाइ? नरुनु न दाइ, दाइ सम्हालिनु आफूलाई।
मैले नगएसम्म मेरो छोरीको भुँडी भरिँदैन थियो कहिल्यै पनि। अनि कहिलेकाहीँ त भन्दै त कहिले आइदिनु, तेरो मामुलाई लिएर आइज बाबा, तेरो बाबा यहाँ रोइरहेको छु, तेरो कल्पनाले म सताइरहेको छ तँलाई, हेर नानी तब कहाँ आइज बाबा, मामुलाई जाउँ घर भनेर लिएर आइज है नानी गर्थ्यौँ।
हुन्थ्यो। तपाईँसँग तपाईँको श्रीमती चाहिँ रिसाउने गर्नुहुन्थ्यो कि नै?
कहिलेकाहीँ त रिसाउँथे, म राम्रो बोलेँ भने पनि साह्रै रिसाएर बोल्थेँ। अनि किन रिसाउँछस् यसरी, मैले राम्रो भन्दाखेरि पनि यसो गर्नुपर्ने उसो गर्नु, म त्यसलाई काली भन्थेँ।
के भन्नुहुन्थ्यो? के भन्नुहुन्थ्यो? तपाईँ कसरी बोलाउनुहुन्थ्यो? ए काली, काली नाम, प्यारो नाम, काली भन्नुहुन्थ्यो।
प्यारो नाम।
तपाईँलाई चाहिँ काले भन्थ्यो कि?
मलाई नानीको बाबा भन्थे।
फोनमा बोल्नुहुन्थ्यो कि नै?
बोल्नुहुन्थ्यो।
केटासँग कि केटीसँग बोल्नुहुन्थ्यो?
त्यो चाहिँ थाहा भएन।
के भन्दै बोल्नुहुन्थ्यो?
मलाई थाहा भएन, म त गएको थिएँ खेल्न।
कहिलेकाहीँ फोनमा बोल्दा पर पर जा भनेर थर्काउनुहुन्थ्यो कि नै मम्मीले?
थर्काउनुहुन्थ्यो।
हो, पिट्नु पनि हुन्थ्यो?
पिट्नु त हुँदैन थियो।
अनि फोनमा बोल्दाखेरि चाहिँ छेउमा बस्नु दिनुहुन्न थियो? बाबासँगै नहुँदाखेरि चाहिँ बोल्नुहुन्थ्यो के? अनि बाबा घरबाट निस्किने बित्तिकै बोल्नुहुन्थ्यो?
अँ।
अनि कोसँग के अरे कोसँग बोलेको भनेर थाहा हुँदैन थियो? कस्तो भिडियो कलमा कि कलमै बोल्नुहुन्थ्यो?
Audio call.
Audio कलमा बोल्नुहुन्थ्यो। अनि सुन्नु भएन अलिअलि पनि? त्यस्तो केही सुन्नु भएन है?
इयरफोन कानमा लगायो बोल्यो।
बाबाको ए मम्मीको कतिको याद आउँदैछ यतिखेर?
आउँदैछ।
धेरै याद आउँछ? मम्मी आओस् जस्तो लाग्छ कि नआओस् जस्तो लाग्छ?
आओस् जस्तो लाग्छ।
भन्नु त ल, मम्मीले बोलाउनु त उपर फर्केर। लु भन्नु त।
मामु आओस् जस्तो लाग्छ।
मम्मीले नमस्ते गर्नु त ल, नमस्ते गर्नु।
नमस्ते।
नमस्ते मम्मी, छिटो घर आउनु भन्नु त।
नमस्ते मम्मी, छिटो घर आउनु।
यो बिरामी छ, हस्पिटलमा छ, सबैजना आउँछन्, बुवाहरू पनि आउँछन् भनेर भनी अनिखेर सबैसँग भेट पनि
भनेपछि म तपाईँ ससुराली गएर बुझ्दाखेरि चाहिँ बिरामी कोही होइन रहेन रहेछ ससुराली गएर।
कोही होइन रहेछ, कोही पनि होइन रहेछ। मामाको छोराले फोन गरो भनेर भन्थे, मामाको छोराले फोन गरेको पनि होइन, बिरामी पनि होइन, कसैको घरमा बिरामी पनि आफन्तमा कोही छैनन्।
तपाईँको श्रीमतीले यतिखेर हेर्दै हुनुहुन्छ भने के भन्नुहुन्छ? उता हेरेर भन्नु न।
मेरो श्रीमतीले हेर्दैछ भने पनि घर फर्कियोस्, त्यो नानीको बिजोग नहोस्, छोरो रातो दिन रुन्छ, भात खाँदैन हो,
तपाईँ पनि त खानुहुन्न होला,
म पनि खान मन लाग्दैन नि,
माया गरेर ल्याउनु भएको नि त होइन?
हो त नि। मेरो जीवनभन्दा उसलाई धेरै माया गरेँ मैले, कतै गयो भने पनि कतिखेर आउँछ र त्योसँग बोल्नु जस्तो लाग्थ्यो।
त्यस्तो माया लाग्थ्यो, आज साथमा छैन।
आज साथमा छैन, मलाई के गरेर हिँडी हिँडी
उसको लुगाफाटाहरू त्यत्तिकै छ कि लिएरै जानुभयो सबै?
छ।
छ,
उसले लगाएको लुगा मात्रै लिएर गएर अरू लगा सबै छ।
अरूले सबै यहीँ छ।
अहिले म देखाइदिनँ कति ऊ दिदीहरूले भान्जा भान्जीले दिएका लुगा कति छ, बोराका बोरा छ, नयाँ नयाँ लुगा छन्।
आज त्यही लुगाहरू सुमसुमाउँदै सुत्नुहुन्छ होला है?
हो नि सर, सिरानीमा हालेर सुत्छु।
सपना पाउनुहुन्छ कहिलेकाहीँ?
सपनामा अस्ति एक दिन के भनी भने, सपनामा आएर अनिखेर के भनी भने, तैँले मेरो बुढी हिँडी भनेर मिडियामा पनि हालिछस्, फेसबुकमा पनि हालिछस्, तर म हिँडेको छुइनँ, अर्कासँग गएको छुइनँ, म फर्केर आउँछु।
सपनामा,
यहाँ पहिला हिँडी भनेर तैँले दुनियाँसँग नभन्, मेरो बेइज्जत नगर, म आउँछु नै, म फर्केर आउँछु। त्यसरी पहिला हिँडी मेरो बुढी मलाई छोडेर हिँडी भनेर तैँले टेन्सन पनि मान्नु पर्दैन, म फर्केर आउँछु। आएका दिन यहाँ हो हल्ला चाहिँ मैले बुझेछु भने फेरि त्यतिखेर बुढाबुढीको चिना जानुहुन्छ भनेर अनि फनक त्यति भनी मैले त केही पनि भनिनँ।
सपनामै बाँच्नुभयो।
त्यति भनी फनक उता फर्की, म यतापट्टि फर्क्यो, झलासे बिउजेँ, त्यति हो।
साँच्चीकै भएको भए के भन्नुहुन्थ्यो त्यतिखेर?
के भन्नु र सर, मैले भन्नु त अब केही थिएन। त खुरुक्क घरमा आइज, कसैको काहीँ अब दुःख पाकी छस्, कसैले ललाइ फकाइ लगेको छ भने, काहीँ आपद विपद परेको छस् भने आइज भन्ने विचार थियो। फनक उता फर्की, म बिउजेँ।
तपाईँ बिउजिनु भयो, उठेर हेर्नुभयो होला है?
त्यो राति बिच उठेर त कहाँ हेर्नु र सर, बिच राति 12 बजी।
12 बजी राति सपना पाउनुभयो है?
सपनामै त्यस्तो देख्नुभयो।
हो।
उहाँको नाम सीता भन्नुभयो नि?
सीता, सीता ढुङ्गाना।
सीता के? ढुङ्गाना।
माइतीपट्टि।
छोरीको नाम?
छोरीको नाम बिर्सना।
बिर्सना।
हजुर।
सीता बिर्सना। अनि तपाईँले प्रहरीले खबर गर्नुभएको छ कि छैन श्रीमती हरायो भनेर?
गरेको छु मैले, दिएको छ, दिएको छ।
हुलिया दिनुभएको छ श्रीमती हरायो भनेर हो?
वृत्तमठमा पनि दिएको छु, संसारमा पनि दिएको छु, दिएको छ।
दुई ठाउँ दिनुभएको छ। दर्शकवृन्द, यतिखेर हामी यो अर्जुनधारा 4मा आएको छौँ र यो अर्जुनधारा 4मा चाहिँ उहाँको श्रीमती सीता ढुङ्गाना हराइराख्नु भएको छ र उहाँ यसरी हराउनु भयो, म आफ्नो आफन्त बिरामी हुनुहुन्छ, म उहाँलाई भेटेर आउँछु भनेर झुट बोलेर जानुभयो र उहाँ एउटा सिङ्गल कपडा लाएर जानुभएको छ। कस्तो कपडा लाएर जानुभएको छ उहाँले?
सुरुवाल रातो छ, कुर्ता खरानी रङको छ।
तपाईँभन्दा हाइटको हुनुहुन्छ कि कतिको हाइट?
म बराबरकै छ।
तपाईँ बराबरको हुनुहुन्छ।
म बराबर, हामी दुईजना बराबर।
मोटो दुब्लो कस्तो हुनुहुन्छ?
दुब्ली दुब्ली नै छ, गोरी छ, नाक चुच्चे छ, हो, फोन लाग्दैन, हो।
ए फोन लाग्दैन। उहाँले भनिसक्नुभयो उहाँकै हाइट दमालको र गोरी हुनुहुन्छ र खासै मोटी पनि हुनुहुन्न र अलिकति नाक पनि चुच्चो वर्णनको हुनुहुन्छ र रातो सुरुवाल अनि कुर्ता कस्तो लाउनु भएछ?
खरानी रङको।
खरानी कलरको कुर्ता लाएर उहाँ एक्कासी बेपत्ता हुनुभएको छ र उहाँ फोन लाग्नु सकेको छैन, फोन सम्पर्क भएको छैन। र तपाईँको घर आँगन छेउमा कहीँ कतै बसिराख्नु भएको छ भने तपाईँहरूले हाम्रो भिडियोको स्क्रिनमा भएको नम्बरमा कल गर्नु सक्नुहुनेछ र अथवा नजिकैको स्थानीय अथवा इलाका प्रहरी प्रशासनलाई फोन गरेर पनि तपाईँहरूले साथ दिन सक्नुहुनेछ। यी बच्चा, यति सानो बच्चाको आमा हराइराख्नु भएको छ, साथमा एकजना छोरी पनि हुनुहुन्छ, 8 वर्षको छोरी हुनुहुन्छ र उहाँको श्रीमान भने यतिखेर यहाँ गुवा गुवा रुइरहेको छ र उहाँको अवस्था एकदम नाजुक अवस्था पनि छ।
माई भन्दै त सरलाई भन्।
यो मेरो पछाडि देखिरहेको यो घर हो र उहाँहरू यतिखेर भने खाना पकाउन खानलाई पनि धेरै दुःख छ। तर यसरी सङ्घर्ष गर्दा गर्दै उहाँको श्रीमती एक्कासी सम्पर्कविहीन भएपछि उहाँ पनि यतिखेर श्रीमतीले टोलाइराख्नु भएको छ, श्रीमतीकै यादमा बसिराख्नु भएको छ, श्रीमतीको लुगा सिरानीमा राखेर सुतिराख्नु भएको छ। हामी यो भिडियो पुरा हेरेर साथ दिनुहोला र यो भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ धेरैभन्दा धेरै सेयर पनि गरेर साथ दिइराख्नु होला। र एकैछिन पछाडि तपाईँहरूलाई उहाँले सिरानी लाएर श्रीमतीको लुगा सिरानी लाएर सुत्नुहुन्छ अरे, हामी त्यो पनि देखाउनेछौँ, तर एकैछिन पर्खिनु होला। अब तपाईँको श्रीमती यसरी सम्पर्कविहीन हुँदै गर्दाखेरि फोनमा कतिको कुरा गर्ने गर्नुहुन्थ्यो?
म हुँदाखेरि त अब खै मैले चाल पाइनँ सर। फोन अर्कासँग फोन गरेको ओरेको यताउता घरमा फोन चाहिँ कसैको पनि आएको थाहा पाइनँ मैले।
बोल्नुहुन्न थियो? त्यसो हुँदैन थियो। तर सुनिन्छ नि पर बाँसघारीतिर बसेर कुरा
अब म कुन धुनमा कुन काममा जान्थेँ, उसको धुन कहाँ हुन्थ्यो, कहाँ गएर फोन गर्थे, के गर्थे, मलाई केही थाहा भएन सर।
घरमा निस्किने बित्तिकै
एकैचोटि हिँड्दाखेरि मात्रै आज आउँछ, भोलि आउँछ, पर्सि आउँछ, आउली माइतमा आउला गएको मान्छे भनेर म त्यही भ्रममा परेँ सर।
आउने बाटो कुर्दा कुर्दै 40 कटिपछि रमाउला भन्ने गीत छ नि, त्यस्तै भएछ तपाईँलाई।
चार दिन बित्यो। 4 दिन बितेपछि त्यहाँबाट अनिखेर ऊ भतिजालाई छोरालाई लिएर म उहाँ ससुराली पुगेँ।
ससुराली पुग्नुभयो तर सम्पर्कविहीन हुनुभयो। सँगै रहँदाखेरि उहाँले कतिको माया गर्नुहुन्थ्यो? हुन्छ नि एउटा श्रीमान श्रीमतीमा जति तपाईँले माया गर्नुहुन्थ्यो उहाँले पनि त्यति नै माया गर्नुहुन्थ्यो?
होइन, माया नगर्ने पनि होइन, उसले मलाई माया पनि गर्थे। म एकखेप कोरोनाको यो उसमा म मरिसकिएको मान्छे, उसले मलाई बचाएकी पनि हो।
चुप्पा पनि खान्थ्यो
घरमा खाना पनि थिएन, बनीभुतो गरेर यताउता गरेर खाना पनि चामल पनि ल्याउँथे दिनभरि यताउता गरेर, दबाई मुलो पनि गरी मरिहत्ते नै गरेँ कि माया नगर्ने पनि होइन।
त्यतिखेर? आज त्यति धेरै माया गर्ने मान्छे यसो चटक्कै छोडेर जाँदै गर्दाखेरि
त्यही दुःख लाग्छ सर।
छोड्छ जस्तो लागेको थिएन है?
म यो हिँड्छे मलाई छोड्छे भन्ने मलाई लागेको थिएन।
थोरै पनि शङ्का थिएन।
यति पनि मलाई शङ्का थिएन।
उहाँ चाहिँ बिरामी हुनुहुन्थ्यो कि नै?
उहाँ ऊ चाहिँ कहिलेकाहीँ टाउको दुखो, आँखा दुखो भन्थे, कहिलेकाहीँ एकछिन एकछिन सुत्थे, त्यति हो।
त्यति मात्रै, अरू केही हुँदैन थियो, सबै राम्रो थियो।
राम्रै थियो एकदम।
यता मेलापात गर्दा होइन, बजारतिर जाँदा सँगै जानुहुन्थ्यो?
जान्थ्यौँ कहिलेकाहीँ सँगै जान्थ्यौँ, बजार हाट जाँदाखेरि सँगै जान्थ्यौँ, सँगै आउँथ्यौँ।
सँगै जानुहुन्थ्यो। के के कुरा गर्नुहुन्थ्यो नि त्यतिखेर बाटोमा?
अनि त्यतिखेर अब त्यही त किनबेचको कुरा गरिन्थ्यो, घर व्यवहारिता कुरो गरिन्थ्यो, नानीहरूको भविष्यको लागि त्यही कुरो गरिन्थ्यो। त्यस्तै त हो नि बुढाबुढीको अब कुरो त, अब अर्थोक त के हुन्छ र होइन र।
हो हो। अब दिउँसो त आफ्नो काममा व्यस्त रहन्छ यताउता होइन, अब साँझ पख बस्दा यताउता होइन
भविष्यको लागि छोराछोरीलाई व्यस्त हुन्छ। ऊ एकातिर काम गर्ने, म अर्कातिर काम गर्ने अवस्था यस्तो छ हो। दिनभरि काम गरौँ, उसले पनि एकातिरबाट ल्याउँथे, म एकातिरबाट ल्याउँथेँ। उसले अब चामल ल्यायो भने म केही मरमसलोहरू प्याजहरू ल्याउने गर्थ्यौँ।
गर्नुहुन्थ्यो। तपाईँसँग तपाईँको श्रीमती चाहिँ रिसाउने गर्नुहुन्थ्यो कि नै?
कहिलेकाहीँ त रिसाउँथे, म राम्रो बोलेँ भने पनि साह्रै रिसाएर बोल्थेँ।
के भन्नुहुन्थ्यो?
अनि किन रिसाउँछस् यसरी, मैले राम्रो भन्दाखेरि पनि यसो गर्नुपर्ने उसो गर्नु, म त्यसलाई काली भन्थेँ।
के भन्नुहुन्थ्यो? तपाईँ कसरी बोलाउनुहुन्थ्यो? तपाईँ काली, काली नाम, प्यारो नाम, काली भन्नुहुन्थ्यो।
अँ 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 प्यारो नाम।
तपाईँलाई चाहिँ काले भन्थ्यो कि
अँ मलाई नानीको बाबा भन्थ्यो।
ए नानीको बाबा भन्नुहुन्थ्यो, तपाईँ चाहिँ काली काली भन्नुहुन्थ्यो।
अँ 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 प्यारो नाम।
अनि प्यारो नाम।
अँ
अनि के रिसाउँदा चाहिँ के भन्नुहुन्थ्यो? मुख छोड्नुहुन्थ्यो?
अनि थुन्दैन थिएँ म, किन मुख थुन्नु बुढीको, म किन छोड्नु, तँ यो काम गर म यो काम गर्छु, त म यताबाट यसरी काम गरेर आउँदाखेरि यो काम गरिराख है भनेर भन्थेँ।
होइन होइन, मुख छोड्नुहुन्थ्यो।
आउँदाखेरि कोही बेला गरेको कोही काम गरेको हुन्थ्यो, कोही काम गरेको हुँदैन थियो। अनि खै त अब दिनभरि अब बसिछस्, काम पनि गरेको छैन भनेर भन्दाखेरि गर्न, तैँले गर्दा हुँदैन, मैले मात्रै गर्नु भन्ने के छ यहाँ, म मात्रै घोटिनु, गर्न, तैँले गर्दाखेरि हुन्छ त, मर्दैनस् होला त भनेर तँ नै भनेर भन्थ्यो रिस उठेका बेला।
रिस उठेर त नै भन्थ्यो।
तँ नै भन्थ्यो।
कुटाकुट पनि गर्नुहुन्थ्यो कहिलेकाहीँ?
कहिले मैले एक खेप के भयो भने 4-5 वर्ष अगाडि हो, केटाकेटीकै बारेमा केटाकेटीलाई साह्रै कुट्नु पिट्नु गाली गर्नु गरी, अनि किन नानीहरूलाई कुट्छस्, दुईवटा नानीहरू छन् त्यो कुट्थ्यो।
ए नानीले कुट्नुहुन्थ्यो? सबै सबै कुट्नुहुन्थ्यो?
कहिलेकाहीँ कहिलेकाहीँ चाहिँ कुट्थ्यो। यो नानीलाई सोध्नु न, नानीलाई सोध्नु हो, मेरो अगाडि पनि कुट्थे। अनि नानीहरू दुईवटा छन्, बालबच्चा, यिनीहरूलाई त प्यारो गरेर हुर्काउनुपर्छ, माया दिनुपर्छ हो, राम्रो शिक्षा दिनुपर्छ नानीहरूलाई हो। बाबुआमाले जुन लाइनमा चलायो त्यही लाइनमा चल्छन् छोराछोरी, बाबुआमा गुनाका छोराछोरी हुन्छन् हो। त्यसो नगर, राम्रो बोली वचन गर्नुपर्छ भनेर भन्दाखेरि तैँले सिका न त, सिका, अँ अँ तँ सिका न त, राम्रो बोली सिका, राम्रो शिक्षा दे।
त्यतिखेर त भन्थ्यो। त्यसरी गाली गर्नुहुन्थ्यो।
मैले त बोल्न जानिनँ, त राम्रो शिक्षा दे छोराछोरीलाई, भइगयो नि त भनेर भन्थे।
बाबुलाई म सोध्न चाहन्छु, बाबु मामु चाहिँ के के गर्नुहुन्थ्यो?
मामु के गर्नुहुन्थ्यो मलाई थाहा भएन।
फोनमा बोल्नुहुन्थ्यो कि नै?
बोल्नुहुन्थ्यो
केटासँग कि केटीसँग बोल्नुहुन्थ्यो?
त्यो चाहिँ थाहा भएन,
के भन्दै बोल्नुहुन्थ्यो?
मलाई थाहा भएन। म त गएको थिएँ खेल्न।
कहिलेकाहीँ फोनमा बोल्दा पर पर जा भनेर थर्काउनुहुन्थ्यो कि नै मम्मीले?
थर्काउनुहुन्थ्यो।
हो, पिट्नु पनि हुन्थ्यो?
पिट्नु त हुँदैन थियो।
अनि फोनमा बोल्दाखेरि चाहिँ छेउमा बस्नु दिनुहुन्न थियो? बाबासँगै नहुँदाखेरि चाहिँ बोल्नुहुन्थ्यो के? अनि बाबा घरबाट निस्किने बित्तिकै बोल्नुहुन्थ्यो? अनि कोसँग के अरे कोसँग बोलेको भनेर थाहा हुँदैन थियो? कस्तो भिडियो कलमा कि कलमै बोल्नुहुन्थ्यो?
Audio call.
Audio कलमा बोल्नुहुन्थ्यो। अनि सुन्नु भएन अलिअलि पनि? त्यस्तो केही सुन्नु भएन है?
ऊ इयरफोन कानमा लगायो बोल्यो,
बाबाको ए मम्मीको कतिको याद आउँदैछ यतिखेर?
आउँदैछ।
धेरै याद आउँछ? मम्मी आओस् जस्तो लाग्छ कि नआओस् जस्तो लाग्छ?
आओस् जस्तो लाग्छ।
भन्नु त ल, मम्मीले बोलाउनु त उपर फर्केर लु भन्नु त।
मामु आओस् जस्तो लाग्छ।
मम्मीले नमस्ते गर्नु त ल, नमस्ते गर्नु, नमस्ते मम्मी, छिटो घर आउनु भन्नु त।
नमस्ते। नमस्ते मम्मी, छिटो घर आउनु,
धेरै याद आइरहेछ।
धेरै याद आइरहेछ तपाईँको, छिटो आउनु होला, म यही भन्न चाहन्छु।
अनि अनि बुनुलाई कतिको याद आउँदैछ? बहिनीलाई
बहिनीको धेरै याद आउँदैछ,
कतिको याद आउँछ भन्नु त?
धेरै।
धेरै याद आइरहेछ। बहिनीले सन्देश पठाउनु त ल, खबर पठाउनु त यहाँबाट। बहिनीले के भन्छौ?
बहिनी छिटो आइज भन्ने खबर गर्छु, दिन्छु।
तँ जहाँ भए पनि आइज, मामुसँगै मामुलाई लिएर आइज भन्न।
हजुर, जहाँ भए पनि मम्मीलाई लिएर आइज भन्ने सन्देश दिन्छु।
धेरै सम्झिरहेको छु बहिनी भन्छौ? हो। बहिनीसँग कतिको खेल्नुहुन्थ्यो?
अघि मैले के भनेको थिएँ तँलाई, त्यो सबै भन्न।
हजुर,
कति बा के अरे मम्मीसँग के अरे बुनुसँग चाहिँ कतिको खेल्थ्यौ नि सँगै? बहिनीसँग धेरै खेल्थ्यौ?
धेरै खेल्थेँ।
आज ऊ नआउँदा कस्तो लागिरहेछ?
छुटिँदैन थियो नि एकैछिन पनि।
नराम्रो लागिरहेछ।
नराम्रो लागिरहेछ हो? मम्मीको धेरै याद आइरहेछ कि बुनुको?
बराबरी।
बराबरै आइरहेछ। दर्शकबिन, म तपाईँलाई कुन शब्दबाट सम्बोधन गरौँ? सम्बोधन गर्ने शब्दै छैन आज। यी यस्तो अबोध बच्चाहरू छोडेर आमा जो चाहिँ घर छोडेर जानुभएको छ, तपाईँलाई कस्तो लाग्छ नितान्त कमेन्टमा लेख्नुहोला। र तपाईँको घर आँगन छेउमा देख्नु भने पनि सिधै हाम्रो भिडियोको स्क्रिनमा भएको नम्बरमा फोन गर्नुहोला। र हाम्रो भिडियोको स्क्रिनमा उहाँको जो यतिखेर बेपत्ता हुनुभएको म्याडमको फोटो हामी लगाइदिएको छौँ। फोटोमा देखेको व्यक्ति ठ्याक्कै देख्ने बित्तिकै हाम्रो भिडियोको स्क्रिनमा रहेको नम्बरमा कल गर्नु सक्नुहुनेछ अथवा नजिकैको इलाका प्रहरी प्रशासनलाई कल गरेर सम्पर्क पनि गर्नु सक्नुहुनेछ। र यतिखेर हामी समयको अन्त्यतिर पनि आइसकेको छौँ लगभग। तपाईँको छोराछोरी दुईवटा छोराछोरी थिए, श्रीमान श्रीमती हुनुहुन्थ्यो, जम्मा चारजना सुखी परिवार हुनुहुन्थ्यो, दुःख सुख गरेर खाँदै हुनुहुन्थ्यो। आज त्यही श्रीमती होइन एउटा सहारा हुन्छ कि बुढेसकालमा भनेर ल्याउँदाखेरि उमेरको हकले तपाईँहरू अलिकति टाढो पनि अलिकति
पछिको परन्तुसम्मको म कुरो गर्थेँ कि मेरो बुढीसँग हो। म अचानक तँभन्दा त म अलिक पाएको छु, अचानक म मरिगएँ भने पनि यी छोराछोरी राम्रो सम्हाल्नु है
त्यतिसम्म भन्नुहुन्थ्यो। म अगाडि मरिगयो भने पनि बच्चाले सम्हाल्नु भन्नुहुन्थ्यो।
भन्थे।
आज जिउँदै छोडेर मरे तुल्य बनायो तपाईँलाई,
मरेको तुल्य बनाएर गई।
सब रुनुहुन्छ आज।
कति सम्झना याद आउँछ आउँछ नि सर, के गर्नु।
कतै तपाईँले कुट्नु त भएन त्यो घर छोडेर जाँदै गर्दाखेरि?
मैले छिमेकी यहाँ अहिले मैले बोलाएर लिएर आएको थिएँ, कता गए उहाँ। मैले त्यतिखेर त्यो हिँड्ने घरीमा मैले भनेको कुराहरू उहाँहरूले भन्न सक्नुहुन्छ, सुनेको छ, दुईजना व्यक्तिले सुनेको छन्।
कुराहरू छिमेकीहरूले पनि सुनेको छ।
मैले नराम्रो भनेको रहेछ भने ती व्यक्तिहरूलाई एकछिन पछाडि सोध्न पनि सक्नुहुन्छ तपाईँहरूले। मैले कति राम्रो मिठास बोलीले मैले पठाएको।
कतै अब जस्तै यहाँ सुन्नु न, श्रीमान श्रीमती भइसकेपछि जस्तै अब हुन्छ नि, जस्तै माया प्रेमले मात्रै हुँदैन नि त, कति कुरा त माया साटासाट पनि गर्नुपर्ने हुन्छ, त्यस्तो पनि हुन्थ्यो,
त्यस्तो नराम्रो घरी मैले कहिल्यै पनि दिइनँ। उसैको हातमा सबै व्यवहार हो।
सुम्पिनु भएको थियो
मलाई खैनी खाने पैसा दिएन भन्दाखेरि म आफै ल्याइदिन्छु, तँलाई किन पैसा चाहियो, म ल्याइदिइहाल्छु नि।
भनेर श्रीमतीले त्यसो भन्नुहुन्थ्यो। ठिक छ दर्शकबिन, हामी भने अब उहाँ जो आफ्नो श्रीमतीको लुगाफाटो सिरानीमा लाएर सुत्नु हुँदो रहेछ, हामी त्यहाँ जाँदैछौँ, तपाईँ हामीसँगै रहनुहोला।